सबैजनालाई मेरो नमस्कार। हेलो। यस्तो गर्मी छ, तपाईँहरूलाई कति दुःख भइरहेको होला, त्यसको लागि हामीहरू एकदम क्षमा चाहन्छौँ है। म हजुर, thank you, thank you so much. मलाई त्यस्तो खासै धेरै अरू केही पनि भन्नु छैन, एउटै कुरा मात्र के भन्नु छ भनेदेखि I love you त भन्छु म, सम्बन्धको कुरा क्या, सम्बन्धको होइन। हामी नेपाली अडियन्स, नेपाली फिल्मलाई माया गर्ने धेरैजनालाई त सम्बन्ध आफ्नो एउटा हिसाबको छँदैछ। पिकेसँग चाहिँ अलिक एकदम स्पेसल सम्बन्ध छ क्या। कता कता मेरै स्कुल, मेरै कलेज हो कि जस्तो पनि लाग्छ पिके। पहिला मलाई त हजुर हो, मेरै कलेज हो। हजुर, म धेरै बेर तपाईँहरूलाई यहाँनिर घाममा वेट गराउन चाहिनँ, एकदम सानो एउटा दुइटा कुरा भन्छु र त्यसपछि हामी पिक्चर लिन सक्छौँ, म तल आउँछु होइन। एकदम तपाईँहरूलाई लाइफमा काम लाग्ने एउटा दुइटा कुरा सेयर गर्न चाहन्छु होइन। अलिकति बोरिङ लाग्ला तर काम चाहिँ लाग्छ जिन्दगीमा होइन। हामीले धेरै सुन्छौँ के भने first impression is the last impression भन्छ लाइफमा होइन। तर मैले बुझेअनुसार, मैले जति पनि फेस गरेको छु, मैले जति पनि बुझेको छु, first impression could not be the last one होइन। The moment you start speaking होइन, तपाईँले एकपटक बोल्न थाले पछाडि तपाईँको राम्रो इम्प्रेसन थियो भने बिग्रिन पनि सक्छ, तपाईँको नराम्रो इम्प्रेसन थियो भने बन्न पनि सक्छ होइन। सो तपाईँले लाइफमा जहिले पनि सेकेन्ड चान्स पाउनुहुन्छ, तपाईँले लाइफले तपाईँलाई जहिले पनि एउटा सेकेन्ड चान्स दिन्छ होइन। हजुर या होइन, मैले पनि सेकेन्ड चान्स पाएको हो, एस्केप भन्ने फिल्म नचली प्रेम गीतमा सेकेन्ड चान्स पाएको हो। त्यही भएर तपाईँहरूलाई पनि म के भन्छु भने एकचोटि असफल भयो भनेर हार नमान्नुहोस्। लाइफमा एकचोटि स्ट्रगल होस्, एक दिन अपर्च्युनिटीले तपाईँलाई सक्सेसमा पुर्याउँछ, पुर्याउँछ, टाइमको कुरा हो होइन। अनि मैले अघि पनि भने त्यो इम्प्रेसनको कुरा जुन छ, फर्स्टमा चाहिँ एउटा मान्छे एकदमै घमण्डी जस्तो लागेको छ भने पनि उसले बोल्न थाल्दाखेरि ऊ चाहिँ हम्बल हुन सक्छ होइन। एउटा मान्छे एकदमै ज्ञानी लागेको छ तर बोल्दाखेरि एकदम चिप कुराहरू गर्छ भने त्यो इम्प्रेसन बिग्रिन सक्छ। त्यही भएर तपाईँले आफूले आफूलाई प्रेजेन्ट गर्दाखेरि कसरी प्रेजेन्ट गर्नुहुन्छ ultimately that matters a lot होइन। त्यो कुरा तपाईँको लाइफमा धेरै ठाउँमा काम लाग्न सक्छ। फर्स्ट इम्प्रेसन बिग्रियो भनेर अब मेरो चाहिँ स्कोपै छैन भनेर नसोच्नुहोस् होइन। धेरै सक्सेसहरू सेकेन्ड थर्ड एटेम्पमा आउने गरेको छ। त्यो बाहेक अर्को एउटा एकदमै काम लाग्ने कुरा भनेको जजमेन्ट। मान्छेले अरूलाई एकदमै जज गर्छ। मैले कतै पढाएको थिएँ, not just Nepali होइन, मान्छेहरू संसारभरिकै मान्छेहरूलाई आफ्नो जब बाहेक, आफ्नो ड्युटी बाहेक अरू सबै आउँछ अरे क्या। वर्ल्ड कप हेर्दाखेरि याद गर्नुपर्छ, ए यता पास दिनु पर्दैन, ए यसले समाउनै जानेन नि भन्छ होइन। होइन, त्यस्तै अरू चिज, अब जस्तै फिल्मकै कुरा गरौँ, फिल्म बनाएको हुँदैन तर फिल्म हेर्नेले के, फिल्म हेरिसकेपछि के भन्छ, त्यहाँनिर त्यो मिलाएको थिएन, त्यहाँनिर त्यो मिलाएको थिएन। हामी खानेकुरा गरौँ, खाइसके पछाडि यसमा यो मिठो थिएन, यसमा त्यो मिठो थिएन। आफ्नो जब बाहेक अरू सबैको चाहिँ जानकारी हुन्छ मान्छेलाई होइन। आफूले जे गर्नु।